जब सरयू नदीको तटमा भगवान पुग्नुभयो, केवटजी त्यही नदीको तटमा हुनुहुन्थ्यो। भगवानले गएर केवटलाई भन्नुभयो, अपृक्षे त्वं पुरी श्रेष्ठे काकुत्स्थ परिपालने देवतानि च यानि त्वं पालयानि तव सन्ति च। सूर्यवंश शिरोमणि भगवान श्री राम जब सरयू नदीमा पुग्नुभयो, त्यो गुहकलाई भन्नुभयो, केवटलाई भन्नुभयो, मलाई यो नदीदेखि तारिदिन्छौ भनेर सोध्नुभयो। केवटले हजारौं वर्षको प्रतीक्षा थियो। हजुर, मैले अघि हजुरलाई बिहानको सत्रमा भने, यी केवट पूर्व जन्मको कछुवा थिए, यिनी क्षीर सागरमा बस्थे। भगवान सीतारामको दर्शन गर्नको लागि यिनी क्षीर सागरबाट कछुवा बनेर अहिले केवट बनेर सरयू नदीमा छन्। त्यही भएर जीवनमा प्रतीक्षा गर्नुपर्छ, धैर्य गर्नुपर्छ, एक दिन नै सफल हुन्छ है। यदि त्यो बेलामा लक्ष्मणले टिपेर फालिदिएको केवटलाई, त्यो कछुवालाई, हो म रामको दर्शन गर्दिन भनेर भगवानको दर्शनको इच्छा नराखेको भए आज दर्शन हुँदैन थियो। उसमा त्यो यति व्यग्रता थियो कि, यति आतुरता थियो कि भगवानको दर्शन गर्न, त्यही आतुरताको कारणले गर्दा आज केवट भएर सरयू नदीको तटमा पुगेको छ। त्यही भएर भगवत भक्ति, भगवानको प्रतिको भक्ति कस्तो हुनुपर्छ? तपाई हामीले भगवानको प्रति भक्ति कस्तो गर्नुपर्छ? आज एकादशी, मेरो त व्रत छ, म केही गर्दिनँ, होइन नि हजुर। व्रत भनेको आज जस्तो हो भोलि त्यस्तै हो। आज जे गरिन्छ भोलि त्यही गर्ने हो व्रत भनेको। हजुर हामीले के सोच्छौँ, व्रत भनेको आज व्रत हो, केही खान हुँदैन, भोको बसेपछि व्रत बस्या भइन्छ, होइन? हो नि। जो मान्छेले खाना नखाइकन बस्छ, आज मेरो व्रत भनेको छ। खाना भोको बसेर पेट खाली राखेर भगवान पाइँदैन, बुझ्नुभयो नि। भगवान प्राप्त गर्नलाई भोको बस्नु पर्दैन, भगवत प्राप्ति गर्नलाई पेट खाली राख्नु पर्दैन। भगवान प्राप्ति गर्नको लागि मन खाली राख्नु सबै पाइन्छ, पेट खाली राख्नुभयो भने केही पनि पाइँदैन। बुझ्नुभयो नि? मन खाली राख्नुपर्छ। मन नाना भाँती नचाहिने कुराले भरेर जाने, पेट खाली छ के काम छ? मनमा दुनियाँभरको मान्छेको कुरा काटेर हिँडेको छ, पेट खाली भएर के गर्नु त नि? त्यही भएर हिन्दीमा भनेको छ, बाणी का तुम सुधार लो बस हो गया भजन। भजन भनेको मन्दिरमा गएर हरे राम हरे राम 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 भन्नु पर्दैन। भजन त्यति बेला भजन बन्छ जसले मिठो बोल्छ। बाणी का तुम सुधार लो बस हो गया भजन, आदत बुरी सपार लो बस हो गया भजन, कुटता कुमन से त्याग दो बस हो गया भजन। यो तीनटा कुरालाई जीवनमा सधैँ सार्थक बनाउनु, बाणी, कुटता, आदतलाई सपार्नु, भजन सुरु भइहाल्यो। पेट खाली राख्नै पर्दैन, मन खाली राख्ने हो। आज हजुरहरू भोकै आउँदाखेरि त्यो माथि मन्दिरको दर्शन गर्न जाँदा भगवानले भन्नुभयो तिमी भोकै आएको हो भनेर भन्नुभयो कि भन्नु भएन? कुनै भगवानले आजसम्म कुनै भक्तलाई तिमी भोको आएको भनेर सोध्नु भएको छैन। अनि हामी के भन्छौँ, आज त मन्दिर जाने हो, शुद्ध कपडा लाउनु पर्छ अरे। हो, आज मन्दिर जाने हो, शुद्ध कपडा लाउनु पर्छ, चोखो कपडा लाउनु पर्छ अरे। सुदामाकी पत्नी कथा सुन्नु भएको छ भागवतमा, सुदामाकी पत्नीले 6 महिनासम्म एउटै साडी लाउँथिन्। खोइ त त्यहाँ अशुद्ध त भएन सुदामाकी पत्नीको लागि। तपाईँ हामीलाई हिजो लाएको कपडा आज अशुद्ध हुन्छ किन? किनभने दराज भरि छ, त्यही भएर अशुद्ध भयो। लौ त दराज खाली होस् त, होइन? दराजभरि कपडा छ, त्यही भएर हामीलाई अशुद्ध भएको हो। यदि दराज खाली हुन्थ्यो भने त्यही कपडा हजुर हामीलाई शुद्ध हुन्थ्यो, पवित्र हुन्थ्यो। भगवानले तपाईँले लगाएको कपडा शुद्ध छ कि अशुद्ध छ त्यो हेर्नुहुन्न। भगवानले तपाईँ खाएर आउनुभयो कि नखाइकन आउनुभयो त्यो पनि हेर्नुहुन्न।
हजुरले हेर्नुहुन्छ केवल हजुरको भाव कस्तो छ, हजुरको मन कस्तो छ। मन खाली राखेर म कहाँ आएको छ कि मन भरेर पेट खाली राखेर आएको छ, भगवानले हेर्नु त्यति हो। अब त्यही भएर हजुरहरू शुद्ध खाने, शास्त्रले जे चिज खानुहुन्छ भनेको छ त्यो चिज खाने, पेटभरि बनाएर भागवत सुन्न जाने, दोष लाग्दैन। तर सकिन्छ भने नखाइकन सुन्यो भने हुन्छ, नहुने होइन। तर मैले भने नि, पेट खाली राखेर मन भरेर भागवत सुन्ने होइन, मन खाली राखेर पेट भरेर भागवत सुन्नु ज्ञान पाइन्छ। मन भरेर आइयो भने त ज्ञानै भरिँदैन नि। मन खाली राखेर पेट भरियो भने पो मन खाली भए पनि ज्ञान भरिन्छ त, होइन? घरबाटै मन भरेर आएपछि पेट खाली भएर त ज्ञानले त पेट भरिँदैन। ज्ञानले पेट भरिने भएको भए लाइनमा बसेर खानु पर्थ्यो, अघि पर्दैन थियो नि तपाईँ। हामी कतिखेर बोलाउनु होला भनेर हामी बस्दा बस्दा बल्ल बल्ल बिचरा पालै आएन आज, कति ढिलो है। किन त? पेट खाली राखेर त खानु पर्यो नि हजुर, परेन? मन खाली राख्नु पर्यो, भगवानको भक्ति प्राप्त हुन्छ। त्यही भएर मन खाली राखौँ, केही गर्नु पर्दैन। वर्षौंदेखिको प्रतीक्षा थियो केवटको, आज बल्ल पुरा हुँदैछ। भगवान श्री राम सीता र लक्ष्मण जब नदीको तटमा पुग्नुभयो, भगवानले भन्नुभयो, नाहि रामात् प्रियतमे ममास्ते भुवि कश्चन, ब्रवीष्येव च मे सत्यं सत्येनैव च सेपते। हे गुह, म राम, यिनी मेरो भाइ लक्ष्मण, यिनी मेरी अर्धाङ्गिनी सीता। हामी पूज्य पिताजीको आशीर्वचन भनौँ कि आज्ञा भनौँ, पिताजीको वचनले 14 वर्षको लागि वनवास जान आएको सरयू नदीको तटमा आइपुग्यौँ। यो नदी तर्न असम्भव छ, हामीलाई तारिदिन्छौ? केवटले गदगद भएर खुसी व्यक्त गर्दै आँखाबाट अश्रुका धारा बगाउँदै गएर भगवानको चरणमा परेर केवटले बिन्ती गरे, हे राम, मैले वर्षौंदेखि हजुरको दर्शनको अभिलाषा लिएर यो नदीको तटमा बसेको थिएँ। आज यो अवसर मलाई प्राप्त भएको छ राम, म तारिदिन्छु। तर आज हजुरले भनेको हुँदैन। आज मैले जे जे भन्छु त्यही त्यही मान्ने भए तारिदिन्छु, न त तारिदिन्न। भगवानले भन्नुभयो, हेर, मसँग सारा पूर्वासी आएका छन्, उज्यालो हुने बित्तिकै यिनीहरू उठे भने मेरो पछि लाग्छन्, मलाई छिटो तारिदेऊ न, मलाई हतार छ। केवटले भने, प्रभु आज हजुरले हतार गर्न पाउनुहुन्न, म पनि हजुरको दर्शन गर्न हतार हतारले क्षीरसागर गएको थिएँ कछुवा बनेर। म हजुरको हतार हतार दर्शन गर्न क्षीरसागरमा कछुवा बनेर जाँदा हजुरको भाइ यिनै शेष थिए लक्ष्मण, यिनै नै हो मलाई फालिदिएका। मैले त्यति बेला प्रतिज्ञा गरेको थिएँ, राम आज रामको दर्शन गर्न पाइनँ नारायणको, कुनै दिन म रामको दर्शन नगरी छोड्दिनँ भनेको थिएँ। आज त्यही भाग्य ममा उदय भएको छ, आज म रामको दर्शन गर्न पाउँदैछु। पहिला म जे जे भन्छु त्यही त्यही मान्ने भएदेखि म नाउ तारिदिन्छु, नत्र तारिदिन्न। भगवानले भन्नु, के के गर्नु पर्यो छिटो भन न त। केवटले भने, सबैभन्दा पहिला म हजुरको चरण धुन्छु। हुन्छ? रामले भन्नुभयो, किन धुनु पर्यो मेरो चरण? प्रभु मैले सुनेको हजुरले आफ्नो चरण चिरमा राख्दा शिला भएकी अहिल्या मान्छे भएकी थिइन् रे, हो? केवटले सोधे। गौतम ऋषिको श्रापले अहिल्या शिला भएकी थिइन् रे। जब हजुरले आफ्नो चरण अहिल्याको शिरमा राखिदिनु भयो, शिला भएकी अहिल्या, अहिल्या फेरि मान्छे भएकी थिइन् रे, हो? भगवानले भन्नुभयो, हो, शिलालाई हजुरको चरणले स्पर्श गर्दा मान्छे हुन्छ भने अनि त्यही रामको चरणले मेरो नाउ स्पर्श हुँदा ढुङ्गा भयो भने म भोलिबाट के खाने, डुब्दैन? यदि मेरो नाउ ढुङ्गा बनिदियो भने मेरो त रोजी रोटी नै सकिन्छ। त्यस कारणले पहिला हजुरको चरण धुन्छु, हजुरको चरण धोएर हजुरको चरणको जल शिरमा लगाउँछु, अनि मात्रै मेरो नाउमा राखेर पारी तारिदिन्छु। भगवानले भन्नुभयो, लौ त्यही गर, अब धौ खुट्टा चरण दिनुभयो, पर्खनु एकछिन। किन? मसँग केही छैन प्रभु, मसँग सुनको थाली छैन, सुनको कलश छैन, मसँग कुनै पात्र छैन, अनि धुन्छौ कसरी?
केवटले त्यति बेला के गर्दा रहेछन् थाहा छ? बेल थाहा छ हजुरहरूलाई? बेल भने थाहा छैन के छैन? छैन? बेल थाहा छैन? बेल, त्यो बेल पाकेपछि त्यसलाई दुईटा बनाउनु त के बन्छ त्यसको? हो, कचौरा जस्तो बन्छ? बन्छ बन्दैन? बन्छ नि। हो, त्यही बेलको पाकेको बेललाई फोरेर एउटा बेलको पात्रमा सरयू नदीको जल, अर्को बेलको पात्र खाली ल्याउनु भयो। किन? चरण राख्नु पर्यो नि त खालीमा। बेलको कचौरा कस्तो हुन्छ होला? सारा ब्रह्माण्ड जसको अधीनमा छ, जसले ब्रह्माण्ड बोकेरै हिँडेको छ, त्यस्तो रामलाई केवटले के भने, ल प्रभु मसँग त केही छैन, अब हजुर यही बेलको कचौरामा आफ्नो चरण राख्नु भनेको। हेर्नु त, प्रेम भनेको यो हो, भक्ति भनेको यो हो नि। केवटको प्रेम र केवटको भक्तिले मेरो प्रभुले इन्कार गर्न सक्नु भएन। लक्ष्मणलाई रिस उठ्यो, कहाँ अयोध्यापति चक्रवर्ती सम्राट राजा दशरथका छोरा राम, जसले सुनको सिंहासनमा बसेर सुनको थालमा भोजन गर्नेवाला, आज एउटा केवटको कारणले गर्दा बेलको कचौरामा खुट्टा राखेर धुन्छु भन्छ। लक्ष्मणलाई रिस उठ्यो। भगवान रामले इसारा गर्नुभयो, चुप लाग, तिमी नकराऊ। केवटले गङ्गाको जल ल्याए। यहाँ त प्रसङ्ग त आउँछ, केवटले सरयू नदीको जलले रामको चरण धुनु भयो, यो त माध्यम मात्रै बनाउनु भयो। केवटले आफ्नो आँखाबाट निक्लेका अश्रुका धाराले भगवान श्री रामको चरण धुनुभयो, दुःखले होइन, प्रेमले, खुसीले, हर्षले, उमङ्गले। केवट यति प्रसन्न हुनुभयो, यति खुसी हुनुभयो, केवटको नयनबाट प्लावित भएका झरेका ती अश्रुका धाराले भगवान श्री रामको चरण धुनुभयो। कसले? केवटले। रामले चरण राख्नुभयो, ब्रह्माण्ड जसको अधीनमा छ त्यसलाई सानो बेलको कचौरामा खुट्टा राख्दा कस्तो भयो होला? कहिले कहिले हजुरहरू असिलो बाटो हिँड्नु त जिउ कस्तो हुन्छ, कहिले यता लड्छ कि कहिले यता लड्छ कि जस्तो हुन्छ कि हुँदैन? हुन्छ नि। हो, जब राम भगवान लड्न लाग्नुभयो, यताउता हुन लाग्नुभयो, केवटले अङ्कमाल गरे, प्रभु चिन्ता नगर्नु, लड्नुभयो भने समात्नेवाला म छु। ब्रह्माण्डमा सारा संसारको सृष्टिलाई जसले समात्छ, आज त्यो रामलाई समात्नलाई केवटले आफ्नो बाहुले दिएर भन्छ, चिन्ता नगर्नु राम, लडिहालिहाल्नुभयो भने म छु नि समात्नेवाला। यो हो नि भक्तको प्रेम। केवटले आफ्नो अश्रुपूरित नयनबाट निक्लेका अश्रुपूरित अश्रुहरूद्वारा भगवान श्री रामको चरण धुनुभयो। प्रभु मैले जो सके सेवा गरे, पूजा गर्नुभयो रामलाई, सीतालाई चरण धुनुभयो, लक्ष्मणको चरण धुनुभयो। राम सीता लक्ष्मण जब केवटले नाउमा राख्नुभयो अनि केवटले आफ्नो नाउलाई खियाउँदै लिएर गए। जब नाउ बीच धारमा पुगेको थियो सरयू नदीको तटमा, सोहं प्रिया सखं रामं शयानं सह सीतया रक्षामि धनुषाणापि सर्वथा ज्ञातिभिः सह। हेर्नु, आफ्नो भनेको रहेछ, पराईको आफ्नो को? आफ्नो भनेको त्यो हो जसले तपाईको हर क्षण हर समयको ख्याल गर्छ, त्यसलाई भनिन्छ आफन्त। भन्नुभयो नि, हजुरको हर समयमा हर क्षणमा जसले हजुरको ख्याल गर्छ, हजुरको बारेमा सोध्छ, हजुरको विचारमा हजुरको बारेमा केही मनमा कुरा गर्छ, हो त्यसलाई भनिन्छ आफ्नो आफन्त भनिन्छ। होइन नि, आफन्त भनेको त्यही हो जसले हजुरको बारेमा सोचोस्। केवल भगवानको सबैभन्दा प्यारो आफन्त हो। सोचे जब बीच धारमा नाउ पुग्यो, हातमा धनुर्बाण लिएका सीता साथमा भएकै रामलाई देखेर केवटले सोचे, हे राम, अयोध्याको त्यो सिंहासनमा राज हुनेवाला हजुरको यो शरीर, अयोध्याको सिंहासनमा बसेर शयन गर्नेवाला हजुरको यो शरीर अब वनमा यही धनुषको सिरानी लाएर सुत्नु त होला नि प्रभु, अरू के नै छ र विकल्प।
बीचधारमा जब नाउ पुग्यो, केवटले भगवान श्री रामलाई भन्नुभयो, प्रभु आज एउटा कुरा भन्न मन लागेको छ, भन्न पाउँछु? रामले भन्नु, के इच्छा छ र, के भन्न मन छ? मनमा लागेको भन्न सक्छौ, भन त। केवटले भगवान रामलाई भने, प्रभु हजुरको र मेरो बीचको सम्बन्ध हामी दाजुभाइ त हो नि है, हैन? हजुर र मेरो बीचको सम्बन्ध हामी दाजुभाइ होइनौ प्रभु। जब केवटले भगवान रामलाई हजुरको र मेरो बीचको सम्बन्ध हामी दाजुभाइ होइन प्रभु भने, लक्ष्मणलाई रिस उठ्यो। लक्ष्मणले सोधे, यस रामचन्द्रलाई, भगवान श्री रामलाई आफ्नो दाजुभाइको सम्बन्धले पुकार गर्नेवाला यो केवट कतिसम्म नीच रहेछ। लक्ष्मणलाई रिस उठ्यो, के भनेको? रामसँग आफूसँग तुलना गर्न मिल्छ? जब एउटा नदीको तटमा बसेर नाउ चलाउनेवालाले संसारको भवसागर तार्नेवाला रामसँग सम्बन्ध गर्ने, त्यो पनि दाजुभाइको। केवटले मुस्कुराउँदै भने, लक्ष्मण हो त, राम र म त आजको होइन, वर्षौं पुरानो हाम्रो मित्रता, दाजुभाइको भ्रातृत्व सम्बन्ध छ। लक्ष्मणले के सम्बन्ध छ? म स्वयंले मेरो दाजुलाई दाजु भन्न सक्दिनँ, तिमी मेरो दाईलाई दाई भन्छौ। केवटले भने, किन नभन्नु त? तिम्रो दाजु र मेरो बीचमा के फरक छ? तिम्रो दाजुले हरेक प्राणीलाई संसारदेखि तारिदिन्छन्, मैले हरेक प्राणीलाई सागरदेखि तारिदिन्छु। आखिर काम त दुवैको तार्ने हो। एउटाले नदी तारिदिन्छ, एउटाले भवसागर तारिदिन्छ, एउटाले सागर तारिदिन्छ, अर्कोले भवसागर तारिदिन्छ। जब दुइटैको काम तार्ने भएपछि अनि दाजुभाइको सम्बन्ध नभए के हुन्छ त? लक्ष्मणलाई रिस उठ्यो। भगवान रामले इसारा गर्नुभयो, केही नभन, आज हामीलाई यिनीबाट काम लिनु छ, हामी तर्नु छ, तिमी नबोल। धेरै सुख दुःखको कुरा भए। भगवानले सुन्नुभयो। अनि मित्र, तिमी सरयू नदीमा नाउ चलाउँछौ, को को छन् त तिम्रो आफन्त? कोही छ कि छैन? केवटले भने, प्रभु मेरो यो दुनियाँमा कोही पनि छैन, यो दुनियाँमा मेरो रामभन्दा अरू कोही पनि छैन, मेरो आफन्त सबै राम नै हो। मेरो बाबा भने नि राम, आमा भने नि राम, पत्नी भने नि राम, साथी भने नि राम, दाजु भने नि राम, भाइ भने नि राम, छोरा भने नि राम, छोरी भने नि राम, मेरो रामको सिवाय कोही छैन प्रभु। मेरो सबै छ, राम छ त कोही पनि छैन, राम छैन त। त्यसकारणले मेरो सबै चिज छ प्रभु, अरू कोही छैन। भगवानले भन्नुभयो, मैले तिम्रो भाषा बुझ्दिनँ कि, सामान्य भाषामा भन न, तिम्रो आफन्त चाहिँ को को छ? केवटले भने, मेरो कोही पनि छैन प्रभु। तिम्रो घर चाहिँ कहाँ छ त? केवटले भने, मेरो घर पनि छैन प्रभु, मेरो आफन्त यही नाउ हो, म यही नाउलाई पूजा गर्छु, यही नाउले कमाएको खान्छु, यही नदीको तटमा बस्छु, आकाशलाई छानो बनाएको छु, धरतीलाई घर बनाएको छु, नाउलाई साथी बनाएको छु, कुरा यही नाउसँग गर्छु, दुःख यही नाउसँग पोख्छु, खुसी यही नाउसँग हुन्छु, यही नाउसँग बस्छु। यो ढुङ्गा भन्दा अरू मसँग कोही छैन मेरो राम। मेरो जीवनको सुखको साथी, दुःखको साथी, आफन्त, इष्ट मित्र सबै यही हो, घर यही हो, आकाश यही हो, छानो यही हो, सबै यही हो प्रभु, मेरो अरू कोही छैन। धेरै सुख दुःखको कुरा भयो। अनि केवटले भगवान रामलाई त्यही नाउबाट उस पार लगेर छोडिदिनु भयो। मेरो प्रभु नाउबाट ओर्लनु भयो, धेरै सम्झाउनु भयो, बुझाउनु भयो र केवटलाई भगवानले नाउबाट ओर्लिनु भयो। बिदा हुने बेला भयो।
भरतं च परेष्वाज्य यौवराज्ये भिसञ्चित। जब भगवान रामले आफ्नो भाइहरूसँग जसरी अङ्कमाल गर्नुहुन्थ्यो नि हजुर, छाती लगाएर गला लगाएर अङ्कमाल गर्नुहुन्थ्यो, त्यसै गरी आज केवटलाई भगवानले अङ्कमाल गर्नुभयो। स्वयं भगवानको आँखाबाट पनि अश्रुका धारा झरे, केवटको पनि आँखाबाट अश्रुका धारा खसे। जीवनमा अरू कोही छैन, यही नाउ हो मेरो भन्नेवाला केवटलाई भगवानले आफूले लगाएको एउटा सुवर्णको मुद्रिका यानि कि औँठी खोलेर भन्नुभयो, तिमी त दुखी रहेछौ, लाउ यो राख भनेर संसार त्यो सागर तारिदिएको बदलामा, नदी तारिदिएको बदलामा केवटलाई भगवानले सुवर्णको मुद्रिका दिनुभयो। केवटले भने, प्रभु मलाई ऋण लगाएको हजुरले भनेर भने। केवटलाई भगवानले औँठी दिँदा केवटले भने, हजुरले मलाई ऋण लगाउनु भएको किन र? जब हजुरले यो मलाई औँठी, यो नदी तारिदिएको सट्टामा हजुरले मलाई औँठी दिनुभयो तारिदिएको बदलामा भनेर, जब यति सानो नदी तार्दा त बदलामा हजुरले मलाई सुनको औँठी दिनुभयो भने भवसागर रूपी सागर तार्ने बेलामा हजुरले मसँग के माग्नुहुन्छ, मैले के दिने? मसँग त दिने कुरा केही पनि छैन। त्यस कारणले हेर, मलाई यो औँठी दिनु पर्दैन, हजुरले राखिबक्सन हजुरको। भगवानले भन्नु, राख न राख, यो मेरो चिनो चाहिँदैन प्रभु। केवटले भने, प्रभु आजसम्म हात खुट्टा चलेको छ, काम गरेर खान सक्छु, कसैको सहारामा जान परेको छैन, नाउ चलाउन सकेको छु, यो हात खुट्टा चलुन्जेल नाउ चलाउन सकुन्जेल म खानाले मर्दिनँ मेरो राम, मलाई केही चिज चाहिँदैन, म मेरो आफन्त कोही नभएको मान्छे, जुन दिन मेरो हात खुट्टा चल्न छोडेर नाउ चलाउन नसक्ने भएर सरयू नदीको तटमा नाउको आश्रित लिएर म अन्तिम सास फेरिरहेको बेलामा आज मैले हजुरलाई यो भवसागर रूपी यो सरयू नदी तारिदिएको सट्टामा मैले सरयू नदीको तटमा अन्तिम सास फेरेको बेलामा मेरो मुखबाट राम भन्ने बाणीको साथसाथमा हजुरले मलाई भवसागर तारिदिनु, अरू मलाई केही दिनु पर्दैन प्रभु, औँठी लिएर जानु भयो र केवटले भगवान रामलाई औँठी फिर्ता दिनुभयो। त्यही भएर भगवानसँग मन्दिरमा गएर माग्ने होइन हजुर, मन्दिरमा गएर भगवानसँग यो चिज दिनु भनेर माग्न हुँदैन। मागियो भने घाटा लाग्छ, भन्नुभयो नि। जब हामी माग्छौँ नि हामीलाई घाटा लाग्छ, माग्ने होइन। किन माग्यो भने त जति मागेको त्यति दिने हो। भगवानले त मागेको भन्दा धेरै दिनुहुन्छ। किन? हामी दुई हातवाला, भगवान हजार हातवाला। हामी दुई हातवाला, भगवान हजार हातवाला। अब भन्नु त, दुई हातवालाले गएर हजार हातवालासँग माग्दा हजार हातवाला खुसी भएर दियो भने कति देलान्? कति दिन्छन्, कति दिन्छन्। त्यही भएर भगवानसँग माग्ने होइन, भगवानको सेवा गर्ने हो। भगवानको इच्छाले जति दिनुहुन्छ, हजुरले पुग्यो भन्दा नि दिनुहुन्छ भगवान खुसी हुनुभयो भने। त्यही भएर माग्नु हुँदैन हजुर। हरे दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले,
हजार हातले दिनेछन् भगवानले।
हरे दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले
दुई हातले दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले।
भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। हजार हातले दिनेछन् भगवानले।
हजार हातले दिनेछन् भगवानले।
गोविन्द भगवानको
जय।
त्यही भएर हाम्रो केही छैन, हामीले न भगवानलाई दिन सक्छौँ न हाम्रो पासमा केही छ। यो त सब फगतमा। हरे मेरो मेरो भन्दैछौ फगतमा, मेरो भन्नु के छ र जगतमा, कृष्ण काले रहेछौ नौजाले। हरे मेरो मेरो भन्दैछौ फगतमा, मेरो भन्नु के छ र जगतमा, कृष्ण काले रहेछौ नौजाले, कृष्ण काले रहेछौ नौजाले। हरे हिजो थियो यमुना बगरमा, आज पुग्यो मथुरा सहरमा, कृष्ण काले रहेछौ नौजाले। यमुना बगरमा आज पुग्यो मथुरा सहरमा, कृष्ण काले रहेछौ नौजाले, कृष्ण काले रहेछौ नौजाले। हरे तेरो मेरो भनेर बसियो, चौरासीको चक्करमा फसियो, कृष्ण काले रहेछौ लौजाले। भनेरै बसियो, चौरासीको चक्करमा फसियो, कृष्ण काले रहेछौ लौजाले, कृष्ण काले रहेछौ नौजाले। हरे तेरो मेरो नभन धनमा, अहंकार घमण्डी मनमा, कृष्ण काले रहेछौ लौजाले। नभन धनमा, अहंकार घमण्डी मनमा, कृष्ण काले रहेछौ लौजाले, कृष्ण काले रहेछौ नौजाले, कृष्ण काले रहेछौ नौजाले, कृष्ण काले रहेछौ नौजाले। हरे।
केही छैन नि हजुर हामीसँग, हो? सबै भगवानको हो, हाम्रो केही पनि होइन भन्नुभयो नि। हामीले के चाहिँ कमायौँ त ल भनेपछि त न आउँदा लिएर आएका छौँ न जाँदा लान्छौँ, अनि के चाहिँ हाम्रो छ त? जो चिज जन्मेर आउँदा लिएर जान्छौँ त्यो चाहिँ हो कि कमाइ। हामी जाने बेलामा लिएर जाने चिज चाहिँ हाम्रो कमाइ हो। आजसम्म कसैले केही लगे त? अहँ। न हामी जन्मेर आउँदा लिएर आएका छौँ कि ल्याउनु भयो कसै कसैले चामल एक दुई माना चामल ल्याउनु भयो त जन्मेर आउँदा? ल्यायो कसैले? अहँ। अब जाँदा कसैले लान्छ त? कसैले लाँदैन। अनि किन पकेटमा यो सारा यस्तो गर्यो? केवटले भगवान रामसँग त्यही भने, प्रभु मलाई केही चाहिँदैन। जब अन्तिम समयमा सरयू नदीको तटमा बसेर प्राण मृत्युसँग जुधिरहेको बेलामा कतिखेर यो प्राण छुटेर जान्छ भनेर बसेको बेलामा मेरो मुखबाट राम भन्ने बाणी आओस्, यदि मैले अन्तिम समयमा मेरो मुखबाट राम भनी भने म तर्न पाउँछु, मलाई त्यति हजुरले आशीर्वाद दिनु, हजुरको औँठी लिएर जानु भनेर केवटले भगवान श्री रामलाई के गर्नुभयो? औँठी दिनु। अब यो औँठीबाट कति ज्ञान हामीले पाउँछौँ नि हजुर। यदि आज केवटले त्यो सुनको औँठी राखेको भए हनुमानले लगेर सीतालाई के दिनु? कल्पना गर्नु त, रामायण पुरा हुन्छ त? हुँदैन थियो। लङ्कामा त्यही सुवर्णको औँठी हनुमानले सीतालाई दिँदा सीताले रामको औँठी चिनेर अनि भगवान के अरे सीताले हनुमानलाई भन्नुभयो, औँठी दिनेवाला ल्याउनेवाला को हौ मेरो सामु आऊ भन्दा हनुमान खडा हुनुभयो। त्यो सबै भगवानकै लीला। केवटले भगवानसँग बिन्ती गर्नुभयो, मलाई केही चाहिँदैन मेरो, मलाई यति भए पुग्छ, अन्तिम अवस्थामा मेरो अन्तिम सासले पनि राम भन्न सकोस्। भगवानले केवटलाई आशीर्वचन दिनुभयो, आज तिमीले मलाई यो नदी तारिदिएको बदलामा म तिमीलाई एक दिन भवसागर तारिदिन्छु, जाऊ चिन्ता नगर।